जग खन्ने बेला जेसीबी को प्रयोग अथवा म्यानुअल लेबरले खन्दा सस्तो र राम्रो कुन चाहिँ हुन्छ? त्यसैगरी अब जग खन्दा चाहिँ के के कुरामा ध्यान दिने? तपाईले घर निर्माण गर्नुभन्दा पहिला प्लानिङदेखि ह्यान्डओभरसम्म चाहिँ के के प्रक्रिया हुन्छ, सबै प्रक्रियालाई समेटेर हामीले 60वटा एपिसोडको एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ पार्ट 11। घर निर्माण गर्नुभन्दा पहिला फुटिङ राख्नको लागि चाहिँ त्यसको गहिराई अनुसार त्यो फुटिङ राख्न मिल्ने गरी चाहिँ त्यहाँ अब जग खनिन्छ। धेरैजसो ठाउँमा चाहिँ अहिले अब डिजाइन गर्दा चाहिँ 5 फिटसम्मको गहिराईमा चाहिँ यो फाउन्डेसनको डेप्थ कायम गरिएको हुन्छ, अथवा त्यहाँ चाहिँ केही दलदलो माटो, कमजोर माटो, कालो माटो छ भने चाहिँ अझै केही बढी पनि जानुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ त्यही अनुसार चाहिँ खाडल खनिन्छ। र त्यसै गरी अब नर्मल्ली 5 फिट बाई 5 फिटको फाउन्डेसनको लागि खाडल खनिँदैछ भने त्यहाँ अब 3 देखि 6 इन्चसम्म चाहिँ पछि काम गर्न सहज होस् भनेर केही अलिकति फुटिङको साइज भन्दा बढी नै खनिन्छ। र अब जगको लागि चाहिँ यो उचित गहिराईसम्म खाडल खन्ने बेलामा अथवा चाहिँ बेसमेन्टको लागि पनि त्यहाँ अब एक तला जति नै गहिरो खाडल खनिँदैछ वा चाहिँ अब त्यहाँ ऱ्याफ्ट फुटिङको लागि चाहिँ खनिँदैछ भने सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँको यदि अब छिमेकमा चाहिँ त्यहाँ बाउन्ड्री वाल छ अथवा उसको घर नै वा अन्य संरचना छ भने त्यो चाहिँ पछि अब त्यहाँ यदि केही गरी पानीको मात्रा बढ्यो, माटोमा त्यहाँ चाहिँ मोइस्चर चिस्यान धेरै भयो, बर्खायामको समयमा चाहिँ त्यो वाल अथवा चाहिँ अन्य संरचना त्यहाँ भाँसिने अथवा ढल्ने नै हुन सक्छ। यस्तो जोखिमबाट बच्नको लागि चाहिँ तपाईँले पहिले नै त्यहाँ चाहिँ अब सिट पाइलहरू लगाएर सोरिङहरू राखेर तपाईँले त्यस्तो खालको जोखिमबाट बच्न सक्नुहुन्छ। र यदि अब समयमै तपाईँले त्यस कुरामा ध्यान दिनु भएन भने चाहिँ पछि अब संरचनाको क्षति हुने, त्यस्तै गरी अब त्यहाँ चाहिँ झैझगडा भएर काम गर्न ढिलाइ हुने, काम रोकिने, यस्तो थुप्रै समस्या चाहिँ विभिन्न साइटहरूमा देखि नै राखेको हुन्छ। र अब यो एक्जाभेसन गर्दा चाहिँ कसरी गर्ने त? त्यहाँ अब नर्मल्ली हामीले जेसीबी को प्रयोग गरेर पनि खाडल खन्न सक्छौँ र यसो गर्दा चाहिँ अब त्यो एक्ज्याक्ट हामीलाई जति खाडल चाहिएको त्यति नहुन सक्छ, तर जेसीबी को प्रयोग गर्दा चाहिँ एकदमै छिटो काम सकिन्छ र खर्च पनि केही कम लाग्छ। तर अब त्यहाँ म्यानुअल्ली लेबर लगाएर त्यहाँ खन्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ अब जति साइजको खाडल चाहिएको एक्ज्याक्ट त्यति पनि निर्माण गर्न सकिन्छ, तर यसो गर्दा चाहिँ केही समय बढी लाग्छ, जसले गर्दा खर्च पनि अलिकति बढी नै लाग्छ। र त्यसै गरी अब यो एक्जाभेसनको काम गर्दा सुरुमै जुन त्यहाँ अब साइट लेआउट गरिएको हुन्छ एक्जाभेसनको लागि त्यही नै खन्नुपर्ने हुन्छ। र यदि अब खन्दै जाँदा चाहिँ पानीको मूल फुट्ने यस्तो भेटियो भने चाहिँ त्यसलाई अब राम्रोसँग त्यहाँ निकास गरेर वर्षायातको समयमा पनि त्यहाँ अब पानी जम्नबाट जोगाउनको लागि चाहिँ उचित त्यहाँ निकासको पनि व्यवस्था मिलाइएको हुनुपर्छ। र त्यसै गरी अब यो एक्जाभेसनको लागि खर्चको कुरा गर्दा नर्मल्ली अब अहिले चाहिँ 20 देखि 25 रुपियाँ पर क्युबिक फिटको हिसाबले चाहिँ एक्जाभेसनको काम गरिएको हुन्छ। र यो थियो हाम्रो घर निर्माण सिरिजको पार्ट 11। र यसपछि चाहिँ हामीले अब सोलिङ गर्दा चाहिँ ढुङ्गा वा इँटाको कुन प्रयोग गर्दा चाहिँ के हुन्छ र अब यो सोलिङ किन गरिन्छ र यसको खर्च कति लाग्छ जस्ता विभिन्न विषयको बारेमा ल्याउनेछौँ। त्यसैले तपाईँले अब सोलिङ सम्बन्धी केही बुझ्नु मन छ भने कमेन्टमा सोलिङ लेख्न सक्नुहुन्छ।